तपाई मलेसियामा काम गर्नुहुन्छ र अझै पनि तपाई टच एन्ड गो ई वॉलेट खोल्नु भएको छैन? त्यो त अहिलेको जमानामा बिना नगद चल्ने नसक्ने कुरा हो। आज म तपाईलाई स्टेप बाई स्टेप देखाउने छु कसरी सजिलै मोबाइलबाट टच एन्ड गो खाता खोल्न मिल्छ। नमस्कार साथीहरू, म अजित, तपाईलाई स्वागत छ वाइम्याक्स सोल्युसन प्रोमा। आजको भिडियोमा हामी सिकाउनेछौँ कसरी टच एन्ड गो वॉलेट खोल्ने, विशेष गरी मलेसियामा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि। अब हामी लागौँ तपाईहरूलाई हेराउनको लागि आफ्नो मोबाइलको स्क्रिन हेराउन चाहन्छु। ओके साथीहरू, म आइसकेँ आफ्नो मोबाइलको स्क्रिनमा। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। यो चाहे तपाईँ आइफोनको स्टोरमा गएर गर्दा हुन्छ। अनि सर्च बारमा क्लिक गरेर तपाईँ टच एन्ड गो लेख्नुहोला। टच एन्ड गो लेख्नुहुन्छ भने त्यसपछि तपाईँको स्क्रिनमा यस्तो आइकन आउँछ अनि त्यहाँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि अलिक एकछिन टाइम लाग्छ, किनभने मोबाइलको अलिक नेटवर्क डाउनलोडमा टाइम लाग्छ अलिकता। डाउनलोड भइसकेपछि तपाईँ ओपन गर्नुहोला। ओपन गर्नुहुन्छ भने तपाईँको मोबाइलको स्क्रिनमा यस्तो लोगो आउँछ अनि यहाँ एलाउ गर्नुहोला र सिङ्गअपमा क्लिक गर्नुहोला। अनि तपाईँ आफ्नो मोबाइल नम्बर दिनुहोला जुन तपाईँहरूले युज गर्दै हुनुहुन्छ, किनभने तपाईँको मोबाइलमा एउटा ओटिपी कोड जानेछ यो नम्बर दिइसकेपछि। सिक्युरिटी चेकमा क्लिक त्यो स्लाइड गर्नुहोला। त्यस पश्चात तपाईँको यो मोबाइल नम्बर अलरेडी रेजिस्टर भनिसकेको छ, यदि तपाईँको भएको छैन भने हेराउँदैन त्यो। अनि यहाँ तपाईँ आफ्नो 6 डिजिट नम्बर दिनुहोला। त्यसपछि तपाईँलाई फेरि आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। अनि तपाईँको मोबाइलमा यहाँ तपाईँ के गर्नुहोला, 6 डिजिट जुन पिन दिनुहुन्छ, पछि गएर तपाईँलाई जुन कारोबार गर्नुहुन्छ या ट्रान्सफर गर्नुहुन्छ भने यो नम्बर तपाईँलाई दिनुपर्ने हुन्छ। त्यहाँ तपाईँ आफ्नो मन चाहेको जुन तपाईँलाई याद हुन्छ त्यो नम्बर 6 डिजिट दिनुहोला। त्यसपछि जस्तै म यहाँ दिँदैछु, त्यसपछि ओके गर्नुहोला, दुइटै सेम तल पनि होला। फेरि यहाँ क्रिएट गर्नुहोला, कन्टिन्यू गर्नुहोला। अनि तपाईँको मोबाइलमा एउटा ओटिपी जानेछ, त्यो यहाँ तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँ त्यो राख्नुहोला। जस्तै म यहाँ राख्दैछु, त्यस्तै राख्नुहोला तपाईँ आफ्नो मोबाइलमा। अनि तपाईँको एकाउन्ट यस्तो खुल्छ। अनि यो पछि तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ, भेरिफाई now गर्नुहोला। भेरिफाई now गरेपछि लोडिङ हुन्छ। अनि तपाईँ नन मलेसियन हुनुहुन्छ भने नन मलेसियनमा गर्नुहोला। Nationality non, do you have non ननमा गर्नुहोला। त्यसपछि भेरिफाई now गर्नुहोला। भेरिफाई गरेपछि लोडिङ लिन्छ, अलिक टाइम लाग्छ, नेटवर्कको स्लो भएको कारण त्यस्तो भइरहेछ। अनि यहाँ तपाईँ आफ्नो पासपोर्टको, किनभने हामी त फरेनर हो, मलेसियन छैनौँ, मलेसियनको लागि बेग्लै हुन्छ, फरेनरको लागि पासपोर्ट अनिवार्य हुन्छ। अनि पासपोर्टको फोटो लिने, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ टेक आइडी फोटो भनेको छ, त्यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँको त्यो खुल्छ। खुलेपछि पासपोर्ट मिलाएर खिच्नुहोला। जस्तै यहाँ त एलाउ गर्नुहोला, यहाँ जुन छ त्यसमा लिनुहोला। त्यसपछि तपाईँले यो गरिसकेपछि तपाईँको फेस आइडी सबै लिन्छ अनि राम्ररी घुमाएर दिनुहोला। त्यस पश्चात तपाईँ आफ्नो फुल डिटेल यहाँ लेख्नुपर्ने हुन्छ, जुन तपाईँ आफ्नो फुल डिटेल दिनुहोला। जस्तै नाम, तपाईँको नाम आफै आउँछ किनभने पछि अघि नै दिएको कारणले। अनि तपाईँ कुन काम गर्नुहुन्छ मलेसियामा त्यो काम यहाँ दिनुहोला। जुन तपाईँ अपरेटर हुनुहुन्छ भने फ्याक्ट्री अपरेटर भनेर लेख्नुहोला। सिक्युरिटी गार्ड हुनुहुन्छ भने सिक्युरिटी गार्डमा क्लिक गर्नुहोला। अनि अर्को कुनै पोस्ट छ तपाईँको, त्यो दिनुहोला। क्लिक गरेर यदि छैन भने तपाईँ अन्यमा कुनैमा लगाएर अगाडि बढ्नुहोला। यहाँ जस्तै फ्याक्ट्री वर्कर छ, त्यसमा फ्याक्ट्री वर्कमा क्लिक गरेर अनि अगाडि बढाइदिनु। त्यसपछि तल अलि स्क्रोल गर्नुहुन्छ भने तपाईँको यहाँ एड्रेस दिनुपर्ने हुन्छ। तपाईँको कम्पनीको एड्रेस दिनुहोला, चाहे होस्टल जहाँ तपाईँ बस्नु भएछ त्यो एड्रेस दिनुहोला। राम्रो हुन्छ कि तपाईँ आफ्नो फ्याक्ट्रीको एड्रेस दिनुहोला, किनभने तपाईँको भिसामा त्यही एड्रेस हुन्छ, त्यो दिँदा पनि हुन्छ। त्यसपछि अगाडि गर्नुहोला। जस्तै म यहाँ आफ्नो एउटा इक्जाम्पलको लागि म एड्रेस दिँदैछु, त्यो एड्रेस दिएर अनि अगाडि बढ्नेछौँ हामी। यहाँ सबै तपाईँ आफ्नो दिनुहोला। सुरुमा एड्रेस छ लिङ्क 1, लिङ्क 2, लिङ्क 2मा नलेख्दा पनि हुन्छ। अनि तपाईँ सबै कुन कोड हुनुहुन्छ सबै तपाईँको त्यो भिसामा लेखेको हुन्छ, त्यसले गरेर हुन्छ। अनि अगाडि गर्नुहोला। फेरि यहाँ तपाईँको सेल्फी एउटा दिनुपर्ने हुन्छ, त्यो सेल्फी दिनुहोला फेस भेरिफिकेसनको लागि। पछि गएर तपाईँको फेस इन्डिकेट गरेर त्यो एप खुल्छ भनेर। अनि भेरिफाई ओके गर्नुहोला। Verify again in now this device is not linked, use upload now गर्नुहोला भने तपाईँको मोबाइल पनि लिङ्क हुन्छ, किनभने मोबाइल पनि लिङ्क गर्नुपर्ने हुन्छ यसमा। ओके गर्नुहोला। यहाँ या यसो ओके गर्नुहोला। तपाईँको यति भइसकेपछि तपाईँको टच एन्ड गो ई वालेट register भइसक्यो। यहाँ तपाईँ आफ्नो क्रिएट न्यू पिन पनि गर्न सक्नुहुन्छ, अनि चाहनुहुन्छ भने गर्नुहोस्, होइन भने क्लोज गरेर पनि हुन्छ। जस्तै म फिङ्गर प्रिन्ट राख्नु चाहनुहुन्छ भने गर्नुहोस्, होइन भने त्यो नराख्दा पनि क्लोज गर्दा पनि हुन्छ। ओके गरेँ, यहाँ ओके गर्नुहोला। त्यसपछि तपाईँको टच एन्ड गो ई वालेट खुलिसक्यो। सबै कुरा तपाईँ यहाँ यसो यस्तै गर्नुहोला, जुन मैले देखाइरहेको छु त्यही तरिकाले गर्नुहोला। यहाँ तपाईँको खुलिसक्यो। यदि यो भिडियो राम्रो लागेमा तपाईँ आफ्नो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्स्नुहोला। आजको लागि यति नै। पछि एउटा भिडियोमा कसरी टच एन्ड गोबाट हामी चाहिँ इन्टरनेसनल एयर टिकट लिन मिल्छ र कसरी पैसा रिमिटान्स गर्ने सबै भिडियो लिएर आउनेछु। त्यसको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला। Thank you.